नागरिकता विवादमा फसेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले कार्यकक्षबाटै गर्यो पक्राउ। सिरोहिया पक्राउको चौतर्फी विरोध। रवि लामिछाने फेरि विवादमा घेरिए। सामाजिक सञ्जालमा आक्रोशपूर्ण प्रतिक्रिया। कान्तिपुरका अध्यक्ष विरुद्धको पक्राउ पुर्जी लोकतन्त्रमाथिकै प्रहार भएको निष्कर्ष। पक्राउ परेका कैलाशले उठाए रवि लामिछानेमाथि गम्भीर प्रश्न। दुईटा पासपोर्ट बोक्ने रविको नाममा पनि वारेन्ट जारी हुनेमा विश्वस्त रहेको छु भन्दै पक्राउ परेपछि कैलाशको प्रतिक्रिया। सहकारी ठगीबारे प्रकाशित समाचार विरुद्ध नै आफूलाई पक्राउ गरिएको सिरोहियाको गुनासो। कैलाश सिरोहिया पक्राउ परेपछि कान्तिपुर मुख्यालयमा गृहमन्त्री मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद भन्दै कान्तिपुरका कर्मचारीले गरे नाराबाजी। सर्वोच्चमा दर्ता भएन कैलाशले दिएको रिट आज बुधबार अध्ययन गरिने जानकारी। रवि लामिछानेको समाचार लेखेको कान्तिपुरका अध्यक्षलाई पक्राउ गरिनु प्रतिशोधपूर्ण भएको पत्रकार महासंघको निष्कर्ष। प्रेस स्वतन्त्रतामाथि राज्य शक्तिको दुरुपयोग नसहने महासंघको चेतावनी। समाचार लेखेकै भरमा गिरफ्तार गरिन्छ भने त्यसको विरुद्धमा उभिन तयार छौँ भन्दै पत्रकार ऋषि धमलाको प्रतिक्रिया। एकीकृत समाजवादीले विज्ञप्ति जारी गर्दै भन्यो, मिडियालाई दबावमा राख्ने प्रयास निन्दनीय, प्रेस र राज्यबीच द्वन्द्व सिर्जना गर्न खोजिएको नेकपा यसको निष्कर्ष। कैलाश सिरोहियामाथि प्रतिशोध साध्न गरिएको पक्राउ हामीलाई स्वीकार्य हुने छैन भन्दै नेपाली कांग्रेसका नेता शेखर कोइरालाको चेतावनी। कैलाश विरुद्ध पक्राउ पुर्जी जारी गरिनु र पक्राउ गर्न प्रहरी कार्यालय पुग्ने कार्य अस्वीकार्य कदम भएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको टिप्पणी। पुष्पकमल दाहाल प्रचण्ड पूर्व राजा ज्ञानेन्द्र पदमा लाग्दा म निकै लज्जित रहेको छु भन्दै सिरोहिया पक्राउ परेपछि बाबुराम भट्टराईको टिप्पणी। पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई तत्कालै कान्तिपुरका अध्यक्षलाई पक्राउ गर्न नभनेको खुलासा। वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश मान सिंहलाई कारबाही गर्न नेपाली कांग्रेसको माग। क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप पठाउने भिसाको प्रक्रिया अघि बढाइएको पारस खड्काले गराए जानकारी। कांग्रेसका नेताहरूमाथि लगाएका आरोप पुष्टि गर्न गृहमन्त्री रवि लामिछानेलाई नेपाली कांग्रेसका नेता बद्री प्रसाद पाण्डेको चुनौती। यदि लामिछानेले पुष्टि गर्न नसके संसद बैठकबाटै लामिछानेलाई गलताएर बाहिर निकाल्ने नेपाली कांग्रेसको चेतावनी। बल मिच्याई गर्दै प्रचण्ड सरकार नाराबाजीकै बीच नीति तथा कार्यक्रम पास गर्ने तयारी। सहकारी ठगी प्रकरण आक्रामक बन्दै नेपाली कांग्रेस द्वन्द्व बढाउँदै सरकार। सत्ता नभएपछि नेपाली कांग्रेस बगरको माछो जस्तै तडपिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। टिकापुरमा 50,000मा जग्गा किनेको हुँ, पावरमा हुनेले फाइल खोले हुन्छ भन्दै आर्जु राणा देउवाको चुनौती। पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतमा सर्वोच्चले उठायो प्रश्न। जेठ 10 गते सुनवाईको लागि पेशी तोकियो। पोखराको चक्रदेवी सहकारीमा तोडफोड, 9 जना परे पक्राउ। पक्राउ परेका दुर्गा परसाईका कार्यकर्ता भएको खुलासा। गण्डकी सरकार विरुद्धको रिट हेर्दा हेर्दैमा निरन्तर सुनवाईको लागि आज पेशी हुँदै उपेन्द्र यादवले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी। दुवै पक्षलाई छलफलमा बोलाइयो। पशुपतिनाथ मन्दिरको भेटी चोर्ने 5 कर्मचारी विरुद्ध प्रहरीले थाल्यो अनुसन्धान। काभ्रे पलाञ्चोकमा श्रीमान र श्रीमती आफ्नै घरमा मृत भेटिए। पोखराबाट ब्राउन सुगर सहित 3 जना परे पक्राउ। बाजुरामा गाईगोठमा बस्दै आएकी एक महिलाको हत्या भएको खुलासा। मोरङ कारागारमा फेरि एकजना कैदीको मृत्यु र इजरायली सेनाको आक्रमणमा डाक्टर सहित 7 जनाको मृत्यु भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 जेठ महिनाको 9 गते बुधबार, यसबीचसम्म 2024 मे 22 तारिक। यसैगरी आज वैशाख शुक्ल चतुर्दशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक खबर, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। कान्ति।
मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले कार्यकक्षबाटै पक्राउ गरेको प्रसङ्गबाट। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कैलाशलाई थापाथली स्थित मुख्यालयबाटै नियन्त्रणमा लिएको हो। नागरिकताको विषयलाई लिएर जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। उनी पक्राउ परेपछि विशेष गरी नेपाली काङ्ग्रेसका नेताहरू गृहमन्त्री रवि लामिछानेमाथि खनिएका छन्। पार्टी सभापति शेरबहादुर देउवा, गगन थापा लगायतले रवि लामिछानेको कडा आलोचना गरेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाशलाई कार्यकक्षबाटै प्रहरीले पक्राउ गरेपछि यतिबेला चौतर्फी विरोध र आक्रोशपूर्ण प्रतिक्रियाहरू आइरहेका छन्। रवि लामिछानेले आफू विरुद्ध समाचार लेखेकै कारण सोही मिडियाका अध्यक्ष सिरोहियालाई पक्राउ गर्न प्रहरीलाई आदेश दिएको भन्दै यसलाई लोकतन्त्रकै लागि गम्भीर खतरा भएको टिप्पणीहरू गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्षमाथि सत्ता शक्तिको आडमा पक्राउ पुर्जी लिएको भन्दै आपत्ति जनाएका छन्। कैलाश विरुद्ध जारी पक्राउ पुर्जी प्रेसमाथिको प्रहार मात्र नभएर प्रजातन्त्र लोकतन्त्रमाथिकै आक्रमण भएको काङ्ग्रेसका नेताहरूको आरोप रहेको छ। कान्तिपुर मिडियाका अध्यक्ष कैलाशले गृहमन्त्री रवि लामिछानेको नाममा भोलि नै वारेन्ट जारी हुने कुरामा आफू विश्वस्त भएको बताएका छन्। रवि लामिछाने दुईवटा पासपोर्ट प्रयोग गरेको पुष्टि भएकाले उनलाई पनि वारेन्ट जारी गर्नुपर्ने बताएका छन्। उनले सरकार निरकुशतातर्फ अघि बढेको र नव अधिनायकवादको रूपमा लिएको बताएका छन्। नव अधिनायकवाद जो देखिएको छ, म यसको अन्तिमसम्म लडाईँ लड्नेछु। यसैगरी अध्यक्ष कैलाशले आफ्नो गिरफ्तारी सहकारी ठगी सम्बन्धमा प्रकाशन भइरहेका समाचार विरुद्ध भएको प्रतिक्रिया दिएका छन्। प्रहरीले आफ्नै कार्यालयबाट पक्राउ गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफ्नो गिरफ्तार नागरिकता काण्डमा नभएर सहकारी ठग विरुद्ध भएको आरोप लगाएका छन्। जिल्ला अदालत धनुषाको अनुमतिले कैलाश विरुद्ध धनुषा प्रहरीले हिजै मंगलबार पक्राउ पुर्जी जारी गरेको थियो। कैलाश विरुद्ध दुईवटा नागरिकता लिएको आरोपमा धनुषा प्रहरीले अनुसन्धान गरिरहेको थियो। कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेपछि कान्तिपुर पब्लिकेसनका कर्मचारीले गृहमन्त्री रवि लामिछाने विरुद्ध नाराबाजी गरेका छन्। उनलाई सीआईबीले कार्यालयबाटै पक्राउ गरेपछि आक्रोशित भएका कर्मचारीहरूले नाराबाजी गरेका हुन्। सिरोहियाले आफूलाई कार्यालयबाटै पक्राउ गरिएको भन्दै अन्तिमसम्म लड्न तयार रहेको प्रतिक्रिया दिएका हुन्। उनले रवि लामिछानेको दुईवटा पासपोर्ट रहेको भन्दै छानबिन गरी पक्राउ गर्न बारम्बार माग गरेका छन्। कैलाशका समर्थकहरूले गृहमन्त्री रवि लामिछाने मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद लगायतका नारा लगाएका थिए। प्रहरीको फन्दामा परेका सिरोहियालाई हिजै धनुषा लगिएको छ। सिरोहियालाई नियन्त्रण गरी उनकै गाडीमा कार्यालयबाट निकालिएको थियो। उनलाई एसएसपी सानुराम भट्टराईको नेतृत्वको टोलीले नियन्त्रणमा लिएको हो। दोहोरो नागरिकताको विषयलाई लिएर उनलाई पक्राउ गरिएको हो। सिरोहिया पक्राउ प्रति पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले निन्दा गरेका छन्। उनले यो गलत भएको टिप्पणी गरेका छन्। त्यस्तै वरिष्ठ पत्रकार युवराज घिमिरेले पनि सरकारको यस्तो हरकतको निन्दा गरेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध जारी भएको पक्राउ पुर्जी विरुद्धको रिट सर्वोच्च अदालतले दर्ता नगरेको बुझिएको छ। जिल्ला अदालत धनुषाबाट जारी भएको पक्राउ पुर्जी बदर गरी पाऊ भन्दै दिएको रिट मंगलबार दर्ता नभएको हो। सर्वोच्चका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले मंगलबार दर्ता नभएको र आज बुधबार यसबारे थप अध्ययन गरिने बताएका छन्। जिल्ला अदालत धनुषाका न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले हिजो मंगलबार उनी विरुद्ध पक्राउ पुर्जी जारी गर्न आदेश दिएका थिए। सिरोहियाको नागरिकता नम्बर र अर्को एक व्यक्तिको नागरिकता नम्बर एउटै रहेको भन्दै जारी परेपछि धनुषा प्रहरीले उनी विरुद्ध पुर्जी माग गरेको थियो। यसअघि कैलाशले आफू विरुद्ध धनुषा प्रहरी कार्यालयमा जारी दिएपछि प्रतिषेधको आदेश माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसमा न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। त्यसको अर्को पेशी जेठ 14 गतेलाई तोकिएको छ। अध्यक्ष सिरोहियाले यसरी नागरिकताको विषयमा जारी परेपछि राज्यले 2033-34 सालमा सङ्कलन गरेको अभिलेखको आधारमा 2036 सालमा 18 वर्ष पुगेर पहिलो नागरिकता लिएको भन्दै विज्ञप्ति जारी गरेका थिए। त्यस्तै 2057 सालमा त्यसको प्रतिलिपि लिएको तर दुईटा नागरिकता नलिएको भन्दै विज्ञप्ति जारी गरेका थिए। नेपाल पत्रकार महासंघले कान्तिपुर पब्लिकेसन लिमिटेडका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको घटनाप्रति ध्यानाकर्षण भएको जनाएको छ। न्यायिक छानबिनमा सघाउने प्रतिबद्धता जनाएका कैलाशलाई कान्तिपुर दैनिकको कार्यालय परिसरबाटै पक्राउ गरिएको घटनालाई महासंघले गम्भीरतापूर्वक लिएको जनाएको छ। कानुन अनुसार हुने अनुसन्धानमा जहिले साथमा रहे पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने मनसायबाट हुने राज्य शक्तिको दुरुपयोग पत्रकार महासंघले नस्वीकार्ने चेतावनी दिएको छ। यो घटनाबाट कुनै पनि प्रकारको प्रभावमा नपर्न तथा सत्य तथ्य समाचार प्रकाशन गर्ने कामबाट विचलित नभई अगाडि बढ्न कान्तिपुरको सम्पादकीय नेतृत्वसँग महासंघ साथमा रहेको जानकारी गराएका छन्। गृहमन्त्री रवि लामिछाने विरुद्ध निरन्तर समाचार फलोअप गर्दै आएकाले रवि लामिछानेले यो कदम चालेको महासंघको भनाइरहेको छ। रवि लामिछानेमाथि लागेका विभिन्न आरोपको सन्दर्भमा निरन्तर समाचार फलोअप गर्दै आएको कान्तिपुर दैनिक त्यसको सम्पादकीय नेतृत्व र समग्र समाचार क्षेत्रलाई लाञ्छित गर्ने गरी लामिछानेले दिएका अभिव्यक्तिहरूले अध्यक्ष कैलाशलाई पक्राउ गरिएको घटना प्रतिशोधपूर्ण रहेको पुष्टि भएको महासंघको ठहर रहेको छ, विज्ञप्तिमा भनिएको छ। सहकारी ठगी प्रकरण र संसद अवरोधको विषय पछिल्लो समय निकै पेचिलो बनिरहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नै सहकारी ठगी प्रकरणमा संलग्न रहेको दावी गर्दै नेपाली कांग्रेसले संसदीय छानबिन समितिको माग गर्दै संसद अवरोध गरिरहेको छ। कांग्रेसको अवरोधको बावजुद सभामुख देवराज घिमिरेले सत्तापक्षको इसारामा पेलेर संसदका काम कारबाहीलाई अगाडि बढाएका छन्। त्यस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेपछि थप रवि लामिछानेको आलोचना भएको छ। यही विषयमा प्राइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले समाचार लेखेकै भरमा कसैलाई धरपकड गर्ने, पक्राउ गर्ने जस्ता विषय सह्य नहुने चेतावनी दिएका छन्। गलत गरेको भए कसैलाई बाँकी राख्न नहुने बताउँदै पत्रकार धमलाले समाचार लेखेकै भरमा पूर्वाग्रही भएर कसैलाई पनि पक्राउ पुर्जी जारी गरिए संचार जगतले त्यसको प्रतिवाद गर्ने चेतावनी दिएका छन्। राज्य यसरी अगाडि बढेको खण्डमा सञ्चारकर्मीहरू सशक्त ढंगले संघर्षमा उत्रने उनको दाबी रहेको छ। कसैलाई समाचार लेखेकै भरमा गिरफ्तार गरिन्छ भने हामी त्यसलाई मान्दैनौँ, सह्य हुने छैन। मेरो पक्षमा समाचार लेखिएन भनेर गिरफ्तार गर्छन् भने हामी त्यसको विरुद्धमा उभिन तयार रहेका छौँ, धमलाको भनाइ रहेको छ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरेको विषयलाई निन्दनीय कार्य भनेको छ। मंगलबार पार्टीका महासचिव घनश्याम भूषालले विज्ञप्ति जारी गर्दै मिडियालाई दबावमा राख्ने प्रयास निन्दनीय भएको बताएका छन्। मिडिया र राज्यबीच द्वन्द्व सिर्जना गर्न खोजिएको विज्ञप्तिमा भनिएको छ। प्रतिष्ठित सञ्चार गृह कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ गरिएको घटनाले प्रेस र राज्यको बीच द्वन्द्व सिर्जना गर्न खोजिएको देखिन्छ। मिडियालाई दबावमा राख्ने कुनै पनि प्रयास निन्दनीय रहेको छ। यो कार्य कान्तिपुरको निडर पत्रकारिता विरुद्ध गरिएको षड्यन्त्र होइन भन्ने कुरा सरकारले तुरुन्त पुष्टि गर्नुपर्छ, भूषालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। कान्तिपुरका अध्यक्ष कैलाशलाई प्रहरीले हिजो मंगलबार साँझ थापाथली स्थित कान्तिपुरको मुख्यालयबाटै पक्राउ गरेको हो। यसैगरी नेपाली कांग्रेसका नेता शेखर कोइरालाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रतिशोध साध्न पक्राउ गरिएको टिप्पणी गरेका छन्। मंगलबार साँझ प्रहरीले कान्तिपुर स्थित कार्यकक्षबाटै कैलाशलाई पक्राउ गरेको थियो। धनुषा अदालतले मंगलबार नै सिरोहियाको नागरिकताबारे पक्राउ पुर्जी जारी गरेको थियो। आफू दोहोरो पासपोर्ट लिँदै हिँड्ने र सहकारी ठगीको आरोप विरुद्ध छानबिन हुन नदिने गृहमन्त्री रवि लामिछाने प्रति लक्षित गर्दै कोइरालाले सामाजिक सञ्जालमा लेखेका छन्। तर 3 दशकदेखि सूचना प्रवाह र लोकतन्त्रको पहरेदार भई उभिएको कान्तिपुरका अध्यक्षमाथि प्रतिशोध साध्न गरिएको पक्राउ स्वीकार्य हुने छैन। साथै उनले प्रहरीले सही र गलत छुट्याउनेमा आफू विश्वस्त रहेको बताएका छन्। यसैगरी जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले कान्तिपुरका अध्यक्ष विरुद्ध पक्राउ पुर्जी जारी गरिनु र पक्राउ गर्न कार्यालयमा पुग्नु लोकतन्त्रको लागि अस्वीकार्य कदम भएको टिप्पणी गरेका छन्। राउतले सामाजिक सञ्जालमा टिप्पणी गर्दै यो प्रतिशोधपूर्ण रहेको बताएका छन्। उनले भनेका छन्, कसैलाई पनि भन्नुपर्छ र कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी गर्नु र कार्यालयमा प्रहरीद्वारा घेर्नु प्रतिशोधपूर्ण रहेको छ। यो लोकतन्त्रको लागि सर्वथा अस्वीकार्य कदम हो। रविजी, तपाईसँग हाम्रो पनि आशा र औचित्य जोडिएको छ। कुनै कदम चाल्नु अगाडि नबिर्सन सीके राउतले आग्रह गरेका छन्। यसैगरी नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेर पुष्पकमल दाहाल प्रचण्ड ज्ञानेन्द्र पथमा लागेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत भट्टराईले सरकारले नाटकीय ढंगले सिरोहियालाई गिरफ्तार गर्नु राम्रो नदेखिएको भन्दै प्रचण्डलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग तुलना गरेका छन्। जुनसुकै कारणले होस्, सरकारले नाटकीय ढंगले कान्तिपुर प्रकाशन गृहका अध्यक्ष कैलाशलाई गिरफ्तार गर्नु राम्रो देखिएन। झन विडम्बनाको कुरा त के भने माओवादी जनयुद्धको बेला 2058 जेठमा दरबार हत्याकाण्ड सम्बन्धी मेरो लेख छापे बापत तत्कालीन राजा ज्ञानेन्द्रको सरकारले सिरोहिया लगायतका कान्तिपुर कर्मीलाई यसरी नै गिरफ्तार गर्दा हाम्रा तत्कालीन सुप्रिम कमान्डर प्रचण्ड लगायत हामीले त्यसको तीव्र विरोध गरेका थियौं। आज उनै प्रचण्ड ज्ञानेन्द्रको ठाउँमा हुँदा उनले नै ज्ञानेन्द्र पथ अनुसरण गरेको देख्दा म अत्यन्त लज्जित रहेको छु। नागरिकता प्रकरणमा कैलाशलाई हिजो प्रहरीले कार्यालयबाटै पक्राउ गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाशलाई अहिले नै पक्राउ नगर्न भनेको खुलेको छ। मंगलबार प्रतिनिधि सभा बैठक सुरु हुनु अघि नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा भेट भएका बेला दाहाल प्रचण्डले लामिछानेलाई अहिले नै कैलाशलाई नसमाउन भनेका हुन्। प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले कान्तिपुरका अध्यक्षको गिरफ्तारीमा प्रचण्डको कुनै संलग्नता नरहेको स्पष्ट पारेका छन्। कान्तिपुरका अध्यक्षको गिरफ्तारीमा दाहाल प्रचण्डको कुनै संलग्नता रहेको छैन, प्रेस सल्लाहकार आचार्यले भने। पक्राउ गर्ने भन्ने थाहा पाइसकेपछि प्रचण्डज्यूले सदनमा जाने क्रममा रवि लामिछानेलाई अहिले नै पक्राउ नगर्न भनेका थिए, तर अदालतको पुर्जी रोक्ने अधिकार प्रचण्ड र रविलाई हुने कुरा भएन। पक्राउ पुर्जी जारी भएकाले सिरोहियालाई समात्नुपर्छ भनेर प्रहरीले भनेको छ, उनले बताएका छन्। धनुषा जिल्ला अदालतले मंगलबार कान्तिपुरका अध्यक्ष सिरोहियालाई नागरिकता प्रकरणमा पक्राउ पुर्जी जारी गरेको थियो। नेपाली काङ्ग्रेस पर्साले वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहलाई कारबाही गर्नुपर्ने मागसहित प्रदर्शन गरेको छ। महानगर प्रमुख सिंह र गृहमन्त्री रवि लामिछानेको विरोधमा निकालिएको मसाल जुलुसमा सिंहका समर्थकले कुटपिट गरेपछि पर्सा काङ्ग्रेसले कृत्य नागरिकता प्रकरणमा छानबिनको मागसहित कुटपिटमा संलग्न रहेकालाई कानुनी दायरामा ल्याउन दबाव दिएको हो। काङ्ग्रेसका जिल्ला सभापति जनार्दन सिंह छेत्रीले पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषाललाई ज्ञापन पत्र समेत बुझाएका छन्। जेठ 4 गते वीरगञ्ज महानगर प्रमुख राजेश मान सिंह विरुद्ध दर्ता मुद्दा र सहकारी ठगीमा छानबिन समिति गठनको माग गर्दै नेवी संघले शान्तिपूर्ण प्रदर्शन गरेको थियो। सोही क्रममा महानगर प्रमुख सिंहबाट परिचालित अराजक व्यक्तिहरूले आफ्ना कार्यकर्ताहरूमाथि आक्रमण गरेको नेपाली काङ्ग्रेसले जनाएको छ। नेपाल क्रिकेट संघले क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेलाई आईसीसी T20 विश्वकप खेल्न अमेरिका पठाउने तयारी भइरहेको जानकारी गराएको छ। मंगलबार क्रिकेट संघका सचिव पारस खड्काले विज्ञप्ति जारी गर्दै विश्वकपमा पठाउन गम्भीरताको साथ अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल लगायतका सम्बन्धित निकायबाट पहल भइरहेको जानकारी दिएका छन्। संयुक्त राज्य अमेरिकाको भिसाको प्रक्रिया अगाडि बढाइएको बेहोरा जानकारी गराउँदै यस संघबाट निजको विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी सम्बन्धी सबै आवश्यक प्रक्रिया अगाडि बढाइसकिएको बेहोरा समेत अवगत गराउन चाहन्छु, उनले विज्ञप्तिमा भनेका छन्। उच्च अदालत पाटनले बलात्कार मुद्दामा निर्दोष ठहर गरेसँगै उनी विश्वकपको तयारीमा जुटेका छन्। गत बुधबार जेठ 2 गते सन्दीपलाई अदालतले सफाई दिएपछि नेपाल क्रिकेट संघ क्यानले पनि घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट गतिविधिबाट उनको निलम्बन फुकुवा गरेको थियो। सन्दीपलाई टोलीमा सामेल गरेको अवस्थामा कुन खेलाडीलाई बाहिर राख्ने भन्ने जिम्मा भने क्यानले मुख्य प्रशिक्षक र कप्तानलाई दिएको छ। नेपाली कांग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई आफूहरूमाथि लगाइएको आरोप पुष्टि गर्न चुनौती दिएको छ। हिजो मंगलबार प्रतिनिधि सभा बैठकमा कांग्रेसका सांसद बद्री प्रसाद पाण्डेले रवि लामिछानेलाई कांग्रेसका सभापति र उपसभापतिमाथि छानबिन गर्न चुनौती दिएका हुन्। त्रिचन्द्र कलेजको पार्क निर्माण, त्रिवीको वेबसाइट डिजाइन, बाख्रा पालन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति, रातो पासपोर्ट, वाइड बडी जहाज, नक्कली भुटानी शरणार्थी, टिकापुरको जग्गा, देशका संवेदनशील सूचना विदेशीलाई बेचेको प्रसंग रवि लामिछानेले उठाएका थिए। उनले भनेका थिए कि हामीले यस्ता विषयमा पनि छानबिन गर्नुपर्ने हो। आज ममाथि छानबिन हुने हो भने यी विषयमा पनि छानबिन किन नहुने? यही विषयमा छानबिन गरेर प्रमाणित गर्न कांग्रेसका सांसद पाण्डेले लामिछानेलाई चुनौती दिएका छन्। पाण्डेले राष्ट्रिय सूचना बेच्नेहरू सदनमै रहेको कुरा पुष्टि गर्न पनि चुनौती दिएका छन्। राष्ट्रिय सूचना बेच्ने एजेन्टहरू यही सदनमा रहेका छन् भन्ने आरोप लगाउनु भएको छ। को हो त्यो? उहाँलाई गलताउन हामी साथ दिन्छौँ, यदि त्यसो नभए तपाईलाई गलताउनेछौँ, उनले भने। कांग्रेसले रवि लामिछानेले संसदमा लगाएको आरोप रेकर्डबाट हटाउन समेत आग्रह गरेका छन्। सहकारी पीडितहरूको बचत फिर्ताको लागि संसदीय छानबिन समितिको क्षेत्र अधिकारबारे कांग्रेसको अडान कायमै रहेको पाण्डेले बताएका छन्। सहकारी अनियमिततामा लामिछानेको संलग्नता सीआईबी लगायतका प्रतिवेदनले प्रमाणित गरेको समेत पाण्डेको दाबी रहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरूले बेल घेराउ र नाराबाजी गरिरहेकै बेला प्रतिनिधि सभाले धन्यवाद प्रस्ताव पास गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेससँग सहमति नभए शुक्रबार यसरी नै सरकारको नीति तथा कार्यक्रम पनि पास गर्ने सत्ता गठबन्धनको तयारी रहेको छ। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनको लागि संसदीय समिति गठन माग गर्दै नेपाली कांग्रेसले बेल घेराउ गर्दै आएको छ। विपक्षीको नाराबाजीकै बीच सोमबार पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि सत्तापक्ष उत्साहित भएको थियो। हिजो मंगलबार संसद बैठक सुरु भए लगतै नेपाली कांग्रेसका सांसदहरू उठेर विरोध गरेका थिए। सभामुखले समय दिए पनि कांग्रेसका सहमहामन्त्री बद्री पाण्डेले गृहमन्त्री रवि लामिछानेको अभिव्यक्तिमाथि आपत्ति जनाएका छन्। संसदीय समिति नबनेसम्म संसद नचल्ने चेतावनी दिएका थिए। त्यसपछि कांग्रेसका सांसदहरू बेलमा आएर नाराबाजी गरे, तर पनि सभामुख देवराज घिमिरेले बैठकलाई अगाडि बढाए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद दिने प्रस्ताव पेश गरेर पास भयो। 1 जेठको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। त्यस लगतै बसेको संसद बैठक कांग्रेसले अवरुद्ध गरेको कारण राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद दिने प्रस्ताव टेबल हुन सकेको थिएन। हिजै मंगलबार गृहमन्त्री रवि लामिछानेले राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयक फिर्ता लिने प्रस्ताव पेश गरे, जसलाई संसदले स्वीकृत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस सम्हालिनु पर्ने बताएका छन्। विराटनगर विमानस्थलमा हिजो मंगलबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओलीले सो कुरा बताएका हुन्। कांग्रेसले आफूलाई सम्हालेर लोकतान्त्रिक अभ्यास मूल्य मान्यतामा आउनु पर्ने उनले बताएका छन्। उनले कांग्रेस नमिलेको खण्डमा पनि सरकारले पेलेरै भए पनि आगामी आर्थिक वर्षको बजेट ल्याउने संकेत गरेका छन्। अहिलेसम्म बजेट कसरी पारित भएको छ? घेराउ भएको छैन। हामीले 12 पटक घेराउ गर्दा गर्दै नारा लाउँदा लाउँदै पास भएको देख्नु भएको छैन, उनले प्रश्न गरेका छन्। सञ्चारकर्मीले अब बजेट कसरी ल्याउनुहुन्छ भनेर सोधेको प्रश्नमा जवाब दिँदै उनले भने, त्यस बेला त प्रतिपक्षले यसरी हल्ला गर्न हुँदैन भन्नुहुन्थ्यो नि, आफूहरूले कांग्रेसलाई पेलेर जाने नभनेको, तर गत जेठ 5 गते बेलुकाको सहमति 6 गते नै नेपाली कांग्रेसले उल्टाएर अहिलेको परिस्थिति बनेको अध्यक्ष ओलीको भनाइ रहेको छ।
नेपाली काङ्ग्रेसकी सांसद आरजु राणा देउवाले टिकापुर जग्गा प्रकरणमा आफ्नो संलग्नता नरहेको बताएकी छिन्। मंगलबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले 50,000मा टिकापुरमा जग्गा किनेको भन्दै कागज पत्र हेर्न सुझाव दिएकी हुन्। आफूले 2053 सालमै जग्गा किनेको र घोटाला प्रकरण 2068 सालमा आएको उनको भनाइ रहेको छ। उनले पावरमा हुनेले मनगढन्ते कुरा गरेको टिप्पणी गरेकी छिन्। यस विषयमा आफूले सरोकारवाला निकायमा रिपोर्टिङ गरिसकेको बताइन्। सरकारले टिकापुर विकास समितिको नाममा बाँडिएको जग्गाको बारेमा अनुसन्धान गर्ने तयारी गरेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिएको विश्वासको मतमाथि नै प्रश्न उठाएको छ। न्यायाधीश अब्दुल अजिल मुसलमानको एकल इजलासले दाहाल प्रचण्डले सोमबार लिएको विश्वासको मतमाथि नै प्रश्न उठेको हो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दायर गरेको रिटमा पहिलो सुनवाई गर्दै सर्वोच्चले लिखित जवाफ माग गर्ने आदेश गरेको छ। यादवले जसपा विभाजन गरी नयाँ दल निर्माण गरेका अशोक राई लगायत 7 जना सांसदले वैधानिकता नपाएको भन्दै उनीहरूलाई विश्वासको मत लिने प्रक्रियामा सहभागी गराउन रोक्न माग गर्दै रिट दायर गरेका थिए। यादवले सोमबार प्रचण्डले विश्वासको मत लिनु अघि रोक्न अन्तरिम आदेशको माग गरेका थिए, तर सोमबार सुनवाई गर्न नभ्याएपछि मंगलबारको लागि पेशी तोकिएको थियो। यादवले यसअघि सर्वोच्च अदालतबाट दल विभाजनको विषयमा रिट दायर गरेको र उक्त रिटमा अन्तरिम आदेश जारी भएको भन्दै उनीहरूलाई सहभागी गराउनु असंवैधानिक हुने यादवको दाबी रहेको छ। तर यता प्रचण्डले सोमबार नै विश्वासको मत प्राप्त गरेका छन्। पोखराको चक्रदेवी सहकारीमा तोडफोड भएको छ। बुधबार पोखरामा हुने कार्यक्रमको लागि माइकिङ गर्दै गएको टोलीले सहकारीमा आक्रमण गरेको बताइएको छ। तोडफोडमा संलग्न रहेका 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू सबैजना दुर्गा परसाई समूहका रहेको कास्की प्रहरी प्रवक्ता डीएसपी वसन्त कुमार शर्माले जानकारी दिएका छन्। पक्राउ पर्नेहरूमा माछापुच्छ्रे गाउँपालिका 5 रिभानका 36 वर्षीय प्रकाश विक, झापा भद्रपुर घर भएका राजीव परसाई, पोखरा 27 लेखनाथका 42 वर्षीय गणेश साई, सोही ठाउँका समिन विक, सञ्जीव सुनार, एमबहादुर चौरेली, कृष्ण कुमारी चौरेली, रूपन्देहीकी कमला चन्द्र, नवलपरासीका विष्णु बोहरा रहेका छन्। गण्डकी प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्री र सभामुख विरुद्धको रिट हेर्दा हेर्दैमा परेको छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दायर गरेको रिट हेर्दा हेर्दैमा राखिएको हो। गएको वैशाख 25 गते प्रदेश सभाका सभामुख समेतको नाम राखी बहुमत देखाएर गण्डकी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता खगराज अधिकारी नियुक्त भएका थिए। त्यस विरुद्ध पाण्डेले वैशाख 27 गते सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा प्रारम्भिक सुनवाईपछि वैशाख 28मा सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले अन्तरिम आदेश जारी गरी मुख्यमन्त्री खगराज अधिकारीलाई काम चलाउ बनाइदिएको थियो। संविधान अनुसार विश्वासको मत अर्थात् विश्वासको मत माग्ने प्रस्तावमा सम्पूर्ण सभाको बहुमत नपाएपछि स्वतः पदमुक्त हुने व्यवस्था भए पनि सर्वोच्चकै न्यायाधीश द्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले फैसला अनुरूप विश्वासको मत लिएको देखिएको भन्दै सर्वोच्चले पूर्ण सुनवाईको लागि यो विषय छोडेको थियो। जनता समाजवादी पार्टी नेपाल विभाजन गरेर जनता समाजवादी पार्टी दल दर्ता गराएका 7 जना सांसद विरुद्ध उपेन्द्र यादवले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेशको लागि दुवै पक्षलाई बोलाएको छ। दाहाल प्रचण्डले विश्वासको मत लिने क्रममा अदालतको अल्पकालीन अन्तरिम आदेश बमोजिम सहभागी गराउन रोक लगाउन माग गर्दै उपेन्द्र यादवले गत आइतबार रिट दायर गरेका थिए। सो रिटमा हिजो मंगलबार सुनवाई गर्दै इजलासले 15 दिनभित्र लिखित जवाब पेश गर्न कारण देखाउन आदेश समेत जारी गरेको छ। अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने बारे निष्कर्षमा पुग्न जेठ 14 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। पशुपतिनाथ मन्दिरको भेटी चोरीको आरोपमा पक्राउ परेका 5 जना कर्मचारी विरुद्ध प्रहरीले आपराधिक विश्वासघात र चोरी मुद्दामा अनुसन्धान थालेको छ। आरोपीहरू विरुद्ध आपराधिक विश्वासघात र चोरी मुद्दामा अनुसन्धान थालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। सोमबार भेटी चोरीको सीसीटीभी फुटेजमा देखिएपछि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले प्रहरीलाई खबर गरेका हुन्। चोरी संलग्न आरोपमा कोषमा कार्यरत 36 वर्षीय नवराज घिमिरे, 51 वर्षीय नवराज ढोडारी, 29 वर्षीय सञ्जय कपाली, 35 वर्षीय कुमार दमाई परियार र 34 वर्षीय अनिल परियारलाई प्रहरीले पक्राउ गरेको छ। मन्दिरमा भक्तजनहरूले चढाएको भेटी गणना गर्ने कार्यमा संलग्न कर्मचारीहरूले नै चोरी गरेको आरोप रहेको छ। प्रहरीको नियन्त्रणमा रहेका अनिल परियारले चोरेको रकम नवराज ढोडारीलाई बुझाउने गरेको भिडियो बयान दिएका छन्। पशुपति विकास कोषका पदाधिकारीहरूले सोधपुछ गर्दा उनले सो जिकिर गरेका हुन्। उनको भिडियो बयान यतिबेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। कागेश्वरी मनोहरा नगरपालिका 9 बस्ने परियारको साथबाट 34,000 नेपाली रुपियाँ र 19,000 भारतीय रुपियाँ प्रहरीले बरामद गरेको छ। पक्राउ परेका कर्मचारीहरूको साथबाट कुल 97,000 बरामद गरिएको प्रहरी वृत्त गौशालाका डीएसपी केशव थेबेले बताए। ढोडारीले प्रयोग गरेको लकरबाट 5,000 नगद बरामद गरिएको छ। काभ्रे पलाञ्चोकमा श्रीमान र श्रीमती मृत अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी राजकुमार श्रेष्ठका अनुसार 60 वर्षीय मानबहादुर बल र उनकी श्रीमती अन्दाजी 50 वर्षीय केकाई माया बल आफ्नै घरमा मंगलबार मृत अवस्थामा फेला परेका हुन्। बल दम्पति काभ्रे पलाञ्चोकको महाभारत गाउँपालिका 4 3 खुट्टे स्थित जस्ताको घर टहरामा बस्दै आएका थिए। श्रीमान मानबहादुर घरको पसल कोठामा र श्रीमती केकाई माया भान्सा कोठामा मृत अवस्थामा भेटिएको सूचना प्रहरीले अपराह्न साँझ प्राप्त गरेको थियो। त्यसपछि इलाका प्रहरी कार्यालय मंगलटारबाट प्रहरी निरीक्षकको टोली र जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकको टोली पुगेको थियो। बल दम्पतिको घर जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकबाट अन्दाजी 46 किलोमिटर दक्षिणतर्फ रहेको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। पोखराबाट लागु पदार्थ ब्राउन सुगर सहित 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध ब्युरोबाट खटिएको टोलीले पोखरा 14 बीपी मार्गबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पोखरा 13 मियापाटन बस्ने 37 वर्षका बैतुल करिम मिया, पोखरा 31 बस्ने 26 वर्षका अस्मित ढुङ्गाना र बाँके घर भई हाल पोखरा 13 मियापाटन बस्ती आएको अब्दुल कमाल रहेका छन्। उनीहरूको साथबाट 5 ग्राम 900 मिलिग्राम ब्राउन सुगर र 26,000 नगद बरामद गरिएको छ। तिनैजनालाई 10 दिन म्याद थप गरी अनुसन्धान थालिएको कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका हुन्। बाजुरामा गाईगोठमा बस्दै आएकी एक महिलाको हत्या भएको छ। बडीमालिका नगरपालिका 6 कोरधकी 45 वर्षीय धौली बडुवालको हत्या भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका डीएसपी दिलीप गिरीका अनुसार उनी गाई बस्तुलाई लगेर घरबाट 2 घण्टा टाढा लेकाली भेगको वनमा गाईगोठमा बस्दै आएकी थिइन्। उनको साथमा छोरी पनि सँगै बस्थिन्। सोमबार उनी शरीरमा चोटपटक लागेको अवस्थामा मृत फेला परेकी हुन्। घटना अघि र मृत्यु भइसकेपछि खबर गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। उनको शरीरका विभिन्न भागसँगै खास गरी टाउकोमा गम्भीर चोट देखिएको डीएसपी गिरीले बताएका छन्। उनको हत्या किन र कसले गर्यो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। मोरङ कारागारमा रहेका एकजना कैदीको मृत्यु भएको छ। लागु औषध मुद्दामा जिल्ला अदालत मोरङबाट दोषी ठहर भएका मोरङ पथरी शनिश्चरे नगरपालिका 10 का 39 वर्षीय धनबहादुर थापाको मृत्यु भएको हो। हिजो मंगलबार बिहान 11 बजे खाना खाएर बस्दा एक्कासी बेहोस भएपछि कोशी अस्पताल पुर्याइएको थियो। त्यहाँ पुर्याइएको आधा घण्टामै अस्पतालले मृत घोषित गरिदिएको मोरङ कारागारका प्रमुख चेतराज बरालले जानकारी दिएका छन्। प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरमा इजरायली सेनाले गरेको आक्रमणमा 7 जनाको मृत्यु भएको बताएको छ। प्यालेस्टाइनी समाचार संस्थाले जानकारी गराए अनुसार मारिनेमा एक डाक्टर पनि रहेको जनाइएको छ। यता इजरायली सेनाले वेस्ट ब्याङ्कमा लडाकुहरू विरुद्ध अभियान सुरु गरेको र धेरै बन्दुकधारीहरू मारिएको बताएको छ। हालैका हप्ताहरूमा इजरायली सेनाले जेनिन क्याम्प र वेस्ट ब्याङ्कका अन्य भागहरूमा कारबाही बढाएको छ। गाजामा जारी द्वन्द्वपछि वेस्ट ब्याङ्कमा इजरायली सेनाको कारबाहीमा ठूलो संख्यामा मानिसहरू मारिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।